पसिना पसिना हो यार।
न नम्बर हेर्छु मेरो। यहाँ चाहिँ हाम्रो खोला पार गर्ने हुन्छ। ल हामीले जुत्ता चप्पल जुत्ता निकाल्न लाग्छौँ। हामी आइसक्यौँ। अब चाहिँ हामी जुत्ता खोलेर चाहिँ यो खोला चाहिँ पार गर्छौँ है साथीहरू। एकजना भाइ चाहिँ पारी पुग्नु भएको छ। के गर्ने समस्या छ साथीहरू?
रासनगम भरि
लास्टसम्म बारी सिधिसक्यो।
आगो त गिराइ छुटी तार हिँड्दा। थाहा हिँड्ने। काले उखाप्री रहेछ आउनुहोस् न।
ओ
अस्पताल गएर चिउ चिउ दिन्छ।
अँ उठ्यो किन हो।
नपाल्दो रहेर।
यसरी जुत्ता निकाल्नुपर्छ।
के हो?
उहाँले चाहिँ अब भाइहरूलाई चाहिँ जुत्ता छ अनि उहाँले चाहिँ बोक्ने तयारीमा छ। उहाँ भाइले चाहिँ हेर्न सक्छ भ्यूहरू दामी दामी हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा तपाईँहरूले देख्न सक्नुहुनेछ। अन्तिमसम्म हेरिदिनु होला। हामी भर्खर स्टार्टिङ गरेका छौँ। यो खोला पार गरेर हामी फेरि यसरी मलाई देख्न सक्नुहुन्छ तपाईँहरू। मेरो भिडियोलाई हेरेर साथ साथ पुग्नु होला। भाइले चाहिँ क्रस गरिसक्नु भएको छ। ल अर्को भाइ चाहिँ उहाँ चाहिँ सेफ्टीसँग हुनुहुन्छ, उहाँलाई चाहिँ केही समस्या फरक पर्दैन। ल अब हामी चाहिँ खोला पनि क्रस गरिसक्यौँ। यसपछि हामी चाहिँ फेरि हाम्रो बाटो हाम्रो गन्तव्यतिर लाग्नेछौँ। अन्तिमसम्म हेरिदिनु होला। गाह्रो छ हौ साथीभाइ हो। यसरी जुत्ता लगाउनु पर्छ है साथीहरू, समस्या छ हो। हामी चाहिँ 5 जना ग्रुप छौँ। हामी भर्खर सुरु गरेका छौँ। अब हाम्रो गन्तव्य पुग्नलाई लगभग अहिले 8 बज्छ होला रातको।
मेन चाहिँ उहाँ है।
हामी रमाउँदै एकछिन माथि पनि नाच्नेछौँ। अब एकजना भाइ चाहिँ नाच्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँ, किनकि अब भर्खर आउनु भएको, भर्खर आउने मान्छे चाहिँ अब एकचोटि चाहिँ नाच्नुपर्ने चलन रहेछ। हाम्रो लोकेसन चाहिँ अहिले चाहिँ भर्खर हामी चाहिँ भाल्ने डाँडा भन्ने उकालोमा हिँडिरहेछौँ। विशेष हाम्रो यात्रा भनेको आज चाहिँ हाम्रो बुक्खीमा लगेका हाम्रा गाईहरूलाई चाहिँ भोलि झार्ने हुन्छ र त्यसपछि हामी गाईहरूलाई जम्मा गर्न चाहिँ हामी जाँदैछौँ। विशेष काम त्यही हो हाम्रो। अन्तिम यात्रा चाहिँ हाम्रो चोङ्री भन्ने लेकमा हुनेछौँ हामी। दामी दामी भ्यूहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। मेरो च्यानलमा नआतेर चाहिँ हेर्नुहोला, कति पनि स्किन नगरेर चाहिँ हेरिदिनु होला, किनकि स्किन गऱ्यो भने केही बुझिने छैन, केही देख्ने छैन भ्यूहरू। ठुला ठुला रुखहरूको बिचमा हामी जाँदैछौँ, ठुलो जङ्गल, घना जङ्गल। ल एकछिन बिसन भाइ यता देखिदिनु त पर्यो, मेरो दर्शकहरूलाई यता हेरिदिनु पर्यो। के छ त विशेष काम आजको?
विशेष काम चाहिँ बुद्धितिर गाईहरू गाई लिन जाने हो। यता चाहिँ हाम्रो व्यापारी हुनुहुन्छ।
हो भाइ, तिमी च्याउ व्यापारी हो?
कहाँ होला त?
धेरै गाह्रो छ साथीहरू लेक चढ्नलाई, उकालो हिँड्नुपर्छ। अब चाहिँ हामीले यो उकालो पनि क्रस गर्ने तर्फमा छौँ। लगभग केही समयपछि हामी क्रस गर्नेछौँ। त्यसपछि हामी तेर्सै बाटो हिँड्छौँ, त्यसपछि फेरि उकालो हिँड्ने हुन्छ है।
ओ च्याउ बेकारी र छुरमुनेको साथी होइन तिमी?
अहिले हामी यतिखेर उपराङ भन्ने ठाउँमा आइपुगेछौँ। हामी एकछिन अब यहाँ विश्राम गरेर हामी फेरि हाम्रो गन्तव्यतिर लाग्नेछौँ। देख्न सक्नेछ यता हाम्रो भाइहरू चारजना हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम घाम भयो भनेर चाहिँ अब एकछिन विश्राम गरौँ भनेर चाहिँ हामी यहाँ एकछिन बसेका छौँ। देख्न सक्नुहुनेछ यहाँ राम्रा राम्रा भ्यूहरू। तपाईँहरूले चाहिँ म सधैँ एनी टाइम तपाईँहरूलाई देखाउने छु। यसरी देख्न सक्नुहुनेछ ठुल्ठुलो रुखहरूको बिचमा यहाँ उपराङ भन्ने ठाउँमा चाहिँ सानो मैदान पनि छ र त्यसमा यो मैदानमाथि चाहिँ अलिकति माथि चाहिँ एउटा गोठ पनि रहेछ, तर हामी त्यहाँ पुग्ने छैन। हामी चाहिँ यो यता बाटो जानेछौँ। हामी चाहिँ एकछिनपछि अब चाहिँ हामी नास्ताको तयारीमा छौँ। ल नास्ता पले चिके नि धापारो नास्ता गिजिया कता कता जेर रह्यो खैली चिके। ल ल हाम्रो नास्ताहरू देखाउनुहोस् त भाइहरू, हाम्रो दर्शक महानुभावहरूलाई। ल यता यता आइदिनु पऱ्यो नि, यता नजिक भएर हामी खाऊँ।
स्याउ त दिसी
र बिसन भाइको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला, उहाँको पनि अब च्यानल छ।
कति उगुर्सो घुम्नुको लागि पहिला मिल्दो।
ओहो हो हो, ल हेर्नुहोस् त जुगाहरू यत्रो यत्रो है, यसरी निकालेर यो जुगालाई चाहिँ तल फ्याँकिदिन्छु है मैले। यी
पुकाल्ने
हामी बसेका छौँ र यताबाट चाहिँ एकजना आमा आउनु भएको छ, उहाँलाई चाहिँ देखाउँछु है तपाईँहरूलाई। उहाँले चाहिँ के ल्याउनुहुन्छ उहाँलाई एकछिन सोध्छु मैले। नमस्ते बुजु, कहाँबाट आउनुहुन्छ?
ए च्याउ खोज्न गएको।
के हो त्यो ल्याएको?
च्याउ
के को च्याउ?
भुइँच्याउ? खै एकछिन देखाइदिनु पऱ्यो, यहाँ बिसाउनुहोस् त। कहाँ छ गोठ? गोठ कहाँ छ?
कहाँसम्म पुग्नु?
कहाँ रे? नाङ्गेधारा। उहाँले चाहिँ के के ल्याउनु भएको छ उहाँले चाहिँ देखाइदिनुहुन्छ तपाईँहरूलाई, देख्न सक्नुहुनेछ। हजुरको नाम भन्ने न आमा?
के न? धनमाया।
धनमाया के? हाँ, बिस्कुट खानुस्। कहिले जानुभएको? कहिले जानुभएको?
छकाले गएको।
छकाले गएको।
चुङ्री चुङ्री।
हेर्नुहोस् त यही च्याउ, यो च्याउको नाम भनिदिनुहोस् आमा।
निले।
निले निले च्याउ है यसको नाम। अर्को यो
अनि सबै त्यो रातो।
रातो च्याउ नि। खै यहाँ के के छ त भित्र देखाइदिनु न। यसलाई के भन्छ? ढोकोया नि?
ढोका।
नेपालीबाट के भन्छ यसलाई?
ढोका हो।
ढोकाया नै हो। होइन, मैले चिन्दैन त्यही भएर के मलाई थाहा भएन, दर्शकलाई देखाइदिनु पऱ्यो भनेर। भित्र के के छ त भित्र देखाइदिनु के?
सबै उयो।
मासु ल्याउनुहुन्छ क्या हो? ए ल ठिकै छ, धन्यवाद आमा। बिस्कुट खानुहोस्, बिस्कुट।
खै
चुरोट दिनुहोस्।
बेरीले
त्यही दिनु न।
भयो, ले एउटा ले।
लाइटर हुन्छ।
छ।
हामी नास्ता गरेपछि अब केही पछि हामी चाहिँ लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो लगभग यतिखेर कति बज्यो होला है? दुई बज्यो, 2 बजिसकेछ। अब हामी चाहिँ लगभग 8:30, 8 बजीतिर पुग्छौँ होला।
आधी घन्टा त
आधी घन्टा।
ए बुढा चढेर एक पाखे दिए नि हुन्थ्यो कि मैले घुम्न जाने त।
यो हामी बोल्ने भाषा चाहिँ अब खाम भाषा है।
पुग्ला नि खैले मसल कान्छु र। ओ लैजा।
नङ्कता स्याउ के भयो
मान्छे नमया।
ओ होइन फेरि त खाने खान्छ
भाइहरूले चाहिँ अब स्याउ पनि ल्याउनु भएको रहेछ। स्याउ पनि पहिलोचोटि चाहिँ हामीले स्याउ चाहिँ तपाईँलाई टेस्ट गराउनेछौँ हामीले।
हा स्याउ छुट्टी उसका
नो थोते आउल्छु नजाज्या सँगम्स मालेर न ल फुलो स्याउ सिउल स्याउ जुगारले कति खायो त आमा?
खायो नि खान्छ नि जुगाले।
खान्छन्
माले।
आल्न त गेम जाइ मुर नल त गेम जाइ सो त्यो बि मुरो
अर्ग्यानिक है, अर्ग्यानिक। यता देखाउनु त।
आल्न जाउरा ए हुके हाइ के बे
यता देखाउनु त। अर्ग्यानिक।
यता ल हाम्रो अङ्कलले चाहिँ अर्ग्यानिक हाम्रो लोकल गाउँमा फलाएको निकाल्नुहुन्छ र
अर्ग्यानिक। त्यो स्याउ व्यापारीको है यो।
अर्ग्यानिक चिज मकैलाई भुटेर ल्याएको मकै हो।
हजुर हजुर।
यता देखाइदिनु न अङ्कल यहाँ एकछिन।
मकै हो?
हजुर हजुर।
ए ल ल।
चिया व्यापारीलाई नि देखाउनु न। चिया व्यापारी।
मकै छैन।
तो भयो नि।
अरे होइन स्याउ छ भने
ए खोकी नजा त माछा के त किन्नु या गर्दा मुरो।
यता चाहिँ हाम्रो चिया व्यापारी हो।
मेरो एउटा ल्याउ मलाई।
नङलाई भएर किन।
ल।
यता पनि हाम्रो सेकेन्ड चिया व्यापारी हो, खाजा खाँदै हुनुहुन्छ।
हजुर हजुर, म पनि त्यही हो।
तपाईँ खिचिसकी ल यता माइजूसँग एक खिच्दैन त
तर के
ल ल ल
राम्रोसँग है। चुरोट माइजूले चाहिँ चुरोट तान्नुहुन्छ र मैले चाहिँ खाजा खाइरहेको छु।
तिमी जस्तो
ल धन्यवाद।
ल हा स्याउ
मेरो दर्शक महानुभावहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र
धन्यवाद।
हा ल स्याउ
के
स्याउ दिन कोही
ल स्याउ पनि दिइरहेको छु मैले। ल स्याउ चपाइदिनुहोस् त आमा आधा
ताइ बे झन् मस्तो कै पारी के त
अनि दर्शक महानुभावहरू, हामी त्यही पछि हामी पुग्नेछौँ। म अब खाजा खाइरहेको छु, दुखन अब केही नलिनु, अन्यथा नलिदिनु होला।
कहाँ बासिन जाने?
मेरो च्यानलमा अब जो दिन भएको छैन पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
गाईलेन जाने कि ऊ के छ हङ्से
र एनी टाइम मैले चाहिँ यस्ता यस्ता चिजहरू अब केही इन्टरटेनमेन्ट चिजहरू सबै भिडियोहरू चाहिँ तपाईँले मेरो च्यानलमा देख्न सक्नुहुन्छ। गाइस अगाडि बढाइदिनुहोस् त।
Let's go धुरी।
आधा पाइलास।
त्यसो।
स्याउ के मराई
कोकी टोप दिन्छु कि जिन आई नङने बोल्न कइन र।
आदि ल्याउ त, आदि ल्याउ त।
ओहो टोप तो बोल्ने पा हा अरे
माथि चिरा। माथि चिरा।
त्यो कपला
दलस मनलाई
त्यो कपला त्यो कपला जाऊ उठ्यो
बोल्नु गइदिन् के बे?
त्यहाँ
अब ये खिची नि भयो
न च्यानलले चाहिँ सब्सक्राइब चाहिँ दिन्छ कि नलाई खुवा छैन।
गाईलेन जान्छौ कि कहाँ जान्छौ तिमी?
जे खिचन।